हेलो नमस्ते सबैजना साथीहरुलाई, फेरि पनि आजको नयाँ भिडियोमा स्वागत गर्छु तपाईहरुलाई है। आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला भन्दछु तपाईहरुलाई। अनि आज पनि एउटा सानो भिडियो बनाउँदैछु। अनि आज पनि रात परि नै सक्यो ड्युटीबाट आउँदाखेरि, अनि खाना खानु पर्यो, यताउता गर्दाखेरि चाहिँ साँझ पनि पर्छ रात पनि पर्छ।
यता हेर्नु क्या,
मेरो भाइले चाहिँ मेरो भिडियो बनाउँदैछ उताबाट, टिकटक भिडियो रे हैन। अनि आजको भिडियोमा तपाईहरुलाई स्वागत छ, सबैजनालाई स्वागत गर्छु।
कति दामी बनाइदिएको।
आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म कुन विषयमा कुरा गर्छु भन्दाखेरि नि, आज चाहिँ म विषय कुरा गर्छु खासमा के गरे साथीहरूले चाहिँ नि मजासँग त्यो के भन्छन् सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब गर्नुहुन्छ क्या। अनि त्यो कुराको विषयमा म चाहिँ केही कुरा गर्न खोज्दैछु। अनि त्यो विषयमा नै कुरा गरौँ भनेर खोजेको मैले। अनि ल भाइ यहाँ त
I am broken, words unspoken. I'm afraid I'm drowning underneath. I got lost inside my feelings. Now I can't seem to find my way to breathe. Need you by my side. I can't sleep at night. Let's get lost in time. Leave it all behind. I can't get enough. Hope that I'm enough. Let me be the one for you.
साथीहरू, आजको भिडियो चाहिँ घुम्नुभन्दा
नभन्नु।
पनि यतिकै बनाउन खोजेको, बाहिर घुम्न नगएको। अनि आज नै यति साइडमा उभिएर बनाइदिउँ भनेर, किनभने साथीहरू अनि अस्ति एकै रातमा सब्सक्राइब बढ्न पनि धेरै बढ्यो होइन, तर पनि घट्न पनि त्यस्तै घट्ने रहेछ क्या। जब सब्सक्राइब घटेपछि नि धेरै गाह्रो हुँदो रहेछ। अनि किनभने हामी सबै नयाँ नयाँ साथीहरू सब्सक्राइब घटेपछि एकदम गाह्रो क्या फेरि। अनि एउटा सिस्टरले पनि भनिराख्नु भएको थियो, उहाँको 10-15 जना सब्सक्राइबर घट्यो एकै रातमा भनेर भन्नुभएको थियो कि है। अनि हो त्यस्तो चाहिँ हुन्छ, अनि घट्ने बढ्ने भइरहन्छ। र यो कुरामा चाहिँ हामीले हताश हुनु हुँदैन होइन, हामी आत्तिनु चाहिँ हुँदैन म भन्छु यो कुराले चाहिँ। किनभने नयाँ नयाँमा अब युट्युबलाई ग्रो गर्नको लागि धेरै मेहनत धेरै दुःख अनि गर्नुपर्ने रहेछ। अनि त्यही भएर एकदमै गाह्रो। अनि किनभने एउटा अर्को कुरा फेरि हामीलाई भिडियो बनाउने कन्फिडेन्ट पनि हुँदैन के, यो भिडियो बनाउन पनि अलिकति हामीसँग त्यो तरिकाहरू हुँदैन, कसरी बोल्ने के गर्ने होइन, यो भिडियोलाई कसरी हामीले एडिटिङ गर्दाखेरि कति आकर्षित मान्छे हुन्छ, अनि थम्बनेल बनाउँदा कसरी बनाउनु पर्ने त्यो अलिकति त्यो बनाउने हामीसँग अलि आइडिया नभएर पनि अनि भ्युजहरू त्यति जाँदैन। यो कुरा मैले बुझेँ होइन। अब म पनि नयाँ हो, अनि तपाईँहरू पनि कतिजना नयाँ नै हुनुहुन्छ होला, कतिजनाको 100, 50, 200, 400, 500 अनि हुनुहुन्छ होला यो सब्सक्राइबरहरू होइन। अनि मसँग पनि थोरै छ, त्यति धेरै छैन। अनि बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ साथीहरू चाहिँ। अनि त्यही भएर साथीहरू, अनि जब सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब चाहिँ नगरिदिनुहोस्, यो मेरो बिन्ती छ। अनि यो जो कोहीलाई पनि अलिकति गाह्रो हुन्छ, किनभने हामी जस्तो सानो सानो युजरको लागि एउटा एउटा सब्सक्राइब जोड्न पनि एकदमै धौधौ हुन्छ होइन। अनि धेरैजनालाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ, सब्सक्राइब गरिदिनुहोस् न भन्ने कुरा हुन्छ। अनि धेरैजनाले चाहिँ कस्तो गर्नुहुन्छ भनेपछि अब उहाँहरूलाई ब्याक के अरे सब्सक्राइब गरिदिएको हुन्छ, उताबाट ब्याक दिनु होला भन्दाखेरि हुन्छ ब्याक दिन्छु, ब्याक डन भइसक्यो, ब्याक मैले दिइसकेँ तपाईँलाई भनेर भन्नुहुन्छ, तर गरेको हुनुहुन्न कि उहाँले चाहिँ गर्नुहुन्न कतिजनाले। त्यति अल्छी चाहिँ नगरिदिनु होला, सपोर्टेड बनिदिनु होला म भन्न चाहन्छु। किनभने जस्तो तपाईँलाई सब्सक्राइबर आवश्यक पर्छ होइन, त्यसरी नै हामीलाई पनि आवश्यक पर्छ नि त। एक एक गर्दाखेरि जोड्दाखेरि बनाउँदाखेरि एकदम गाह्रो पर्छ। अनि एक एक सब्सक्राइबर कसरी जोडौँ, कसरी बनाऊँ, कसरी युट्युबलाई मैले ग्रो गरौँ भन्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा साथीहरू तपाईँहरूलाई म के भन्छु भने तपाईँले ब्याक दिनुहुन्छ भने मजाले दिनुहोला, तर अनि होइन दिइसकेपछि अनि फेरि त्यसलाई अनि अनसब्सक्राइब चाहिँ नगरिदिनुहोस्, म बिन्ती गर्छु। अनि धेरै गाह्रो के यो युट्युबलाई ग्रो गर्नको लागि एकदमै गाह्रो, एकदमै गाह्रो।
त्यति सजिलो छैन यो गर्नलाई, एकदम गाह्रो छ। त्यही भएर हरेक दुःखसँग अब जसरी भए पनि 10 मिनट 5 मिनट टाइम निकालेर पनि सानो एउटा क्लिप बनाएर युट्युबमा चाहिँ हालिहाल्नु पर्ने रहेछ। अनि रेगुलर त म भिडियो बनाउन सक्दिनँ किनभने त्यो टाइम पनि हुँदैन। अब आफ्नै नेपालतिर भएको भए पनि अलिकति टाइमहरू निकालेर बनाउन सक्थ्यो होला। अब यो बाहिर हुँदाखेरि अलिकति कम्पनीमा पनि टाइम दिनुपर्ने हुन्छ। अनि घरमा आइसकेपछि विभिन्न कामहरू हुन्छ, आफ्नो पनि पर्सनली कामहरू, अनि त्यो पनि गर्न गाह्रो हुन्छ साथीहरू। अब हप्तामा चाहिँ 2टा या 3टा भिडियोसम्म हाल्ने कोसिस चाहिँ गरिरहेको छु मैले। र पनि अझ पनि मलाई त्यति धेरै यो भिडियो बनाउने आइडियाहरू पनि थाहा छैन, मलाई त्यति बनाउनेहरू पनि थाहा छैन, यो पनि सिक्दैछु मैले। म पनि एउटा भर्खरै बेसिक लेभलबाट नै, जिरो लेभलबाट नै म आइरहेको छु होइन। त्यही भएर हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको होला भनेर आशा गर्छु है। जति पनि नयाँ साथीहरू हुनुहुन्छ प्लिज तपाईँहरूले पनि भिडियो वाच गर्नेदेखि लिएर अनि नयाँ साथीहरू चाहिँ जोडिनु होला सब्सक्राइब गरेर। अनि कमेन्ट बक्समा आइसकेपछि ब्याक भन्नुभयो भने सबैको कमेन्ट हेरी हेरी म तपाईँहरूलाई रिप्लाई दिनेछु, ब्याक दिनेछु। यसरी नै हामी एकअर्कामा बढ्दै जाउँला, सजिलो हुन्छ। अब हेरौँ कहिलेसम्म हुन्छ, युट्युबलाई ग्रो गर्न कहिलेसम्म सकिन्छ त्यो केही भन्न सकिँदैन। अनि तपाईँले देखिराख्नु होला पछाडिको भ्यूहरू पनि कस्तो आइरहेछ थाहा छैन। यो साँझको 7:30 बजेको समय हो। अनि त्यति क्लियर पनि भिडियो छैन होला किनभने मोबाइलको क्यामेरा छ, त्यति धेरै राम्रो क्वालिटी पनि छैन है। हुन्छ, आजको भिडियो यति नै गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि बाई। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हुन्छ, नमस्ते सबैजनालाई, बाई।